प्यानल स्टिल स्ट्रक्चरको घर बनाउने कि आरसीसी स्ट्रक्चरको घर बनाउने? हामीलाई सोधिने म्याक्सिमम प्रश्नहरूमध्ये यो प्रश्न पनि एक प्रमुख प्रश्न हो। अब तपाईले प्यानल स्टिल स्ट्रक्चर अथवा आरसीसी स्ट्रक्चरको घर बनाउन तपाईको रिक्वायरमेन्ट्स, तपाईको बजेट, डिजाइन अप्सन र कति समयको लागि बनाउँदै हुनुहुन्छ भन्ने कुराले फरक पार्छ। अब यदि तपाईहरूसँग पर्याप्त समय छ र बजेट पनि पर्याप्त छ र तत्काल घर सर्नुपर्ने आवश्यकता अथवा चाहिँ तपाईले घर बनाउनकै लागि भनेर 10-11 महिना चाहिँ पर्खन सक्नुहुन्छ भने तपाईहरूले त्यो अवस्थामा आरसीसी घर चाहिँ बनाउन सक्नुहुन्छ। र यदि तपाईहरूसँग बजेट पनि कम छ, घर बनाउनको लागि समय पनि तपाईहरूसँग कम छ र तपाईहरूलाई घरको तत्काल आवश्यकता परिरहेको छ भने त्यस्तो अवस्थामा तपाईहरूले चाहिँ प्यानल अथवा स्टिल स्ट्रक्चरको घर चाहिँ चुज गर्न सक्नुहुन्छ। अब यी दुवै खाले घरहरूको डिजाइन फ्लेक्सिबिलिटीमा जाउँ। अब यदि तपाईहरूले आरसीसीको घर बनाउँदै हुनुहुन्छ भने तपाईहरूलाई चाहिँ डिजाइनको अप्सनहरू चाहिँ अनगिन्ती हुन्छ। जस्तै अब त्यसमा तपाईहरूले चाहिँ modern design, neo classic, classic, semi classic अत्यन्तै धेरै डिजाइनको अप्सनहरू चाहिँ पाउनुहुन्छ। तर यदि तपाईहरूले चाहिँ स्टिल स्ट्रक्चर अथवा प्यानलको घर चाहिँ बनाउने खोजिरहनु भएको छ भने अब त्यसमा डिजाइन चाहिँ लिमिटेड र एउटै खाले मात्र हुन्छ, जसले गर्दाखेरि यदि तपाईहरूले आफैले आफ्नो डिजाइन चाहिँ कस्टमाइज गर्न खोजिरहनु भएको छ भने पनि त्यस्तो अवस्थामा चाहिँ तपाईलाई त्यति धेरै अप्सनहरू चाहिँ फेला पर्दैन। अब जाउँ लागतको कुरामा। अब हामी सबैलाई थाहा भएकै कुरा हो, अब आरसीसी स्ट्रक्चरको लागत चाहिँ स्टिलको अथवा चाहिँ प्यानल हाउसको इनिसियल इन्भेस्टमेन्ट भन्दा 20 देखि 25% सम्म बढ्ता हुन्छ। तर लङ टर्ममा हेर्दाखेरि चाहिँ आरसीसी स्ट्रक्चरमा भन्दा स्टिल स्ट्रक्चरमा चाहिँ मेन्टेनेन्स गर्नुपर्ने, त्यसलाई चाहिँ समय समयमा चाहिँ मर्मत सम्भारहरू गरिरहनु पर्ने कारणले गर्दाखेरि चाहिँ आरसीसी स्ट्रक्चरको तुलनामा स्टिल स्ट्रक्चरमा चाहिँ मेन्टेनेन्स कस्ट चाहिँ अलिकति बढी हुन जान्छ। र साथसाथै ड्युरेबिलिटीको कुरा गर्दाखेरि पनि अथवा चाहिँ दिगोपनको हिसाबले कुरा गर्दाखेरि पनि तपाईँको आरसीसी स्ट्रक्चर नै बढी चाहिँ दिगो देखिएको हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि लङ टर्ममा हेर्दाखेरि चाहिँ तपाईँलाई आरसीसी स्ट्रक्चर र स्टिल स्ट्रक्चरको कस्ट चाहिँ एउटै एउटै देखिन गएको हामीले पाएका छौँ। त्यसैले गर्दाखेरि तपाईँले बनाउँदाको समयमा चाहिँ आरसीसी स्ट्रक्चर भन्दा स्टिल स्ट्रक्चर अथवा प्यानल हाउस चाहिँ सस्तो देखिए पनि दिगोपन र त्यसको ड्युराबिलिटी हेर्दाखेरि चाहिँ हामीले चाहिँ खर्च चाहिँ उस्तै उस्तै पाएका छौँ। अब त्यसै गरी तपाईँहरूले घर बनाउनकै लागि अथवा चाहिँ घर बनाइसके पछाडि केही कामको लागि भनेर तपाईँले चाहिँ ब्याङ्किङमा लोनको प्रोसेस गर्दै हुनुहुन्छ भने पनि तपाईँको चाहिँ आरसीसी स्ट्रक्चरको भ्यालुएसन चाहिँ स्टिल अथवा प्यानल हाउसको भन्दा बढी आउने गर्छ। अब यी सबै फ्याक्टरहरूलाई तपाईँले चाहिँ मध्यनजर गरेर आफ्नो बजेट, आफ्नो डिजाइन, त्यसै गरी आफ्नो टाइम, त्यसै गरी चाहिँ आफ्नो फ्युचर प्लानको हिसाबले तपाईँहरूले चाहिँ आरसीसी स्ट्रक्चर अथवा स्टिल अथवा प्यानल हाउसमध्ये कुनै एउटा चाहिँ चुज गर्न सक्नुहुन्छ। र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल आरम्भ ग्रुप अफ डिजाइन एन्ड कन्स्ट्रक्सनलाई फलो गर्न नबिर्सिनुहोला।